स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार कैलालीमा 2 र कञ्चनपुरमा एकजनामा संक्रमण देखिएको पुष्टि गर्यो। हाल देखिएको यो संक्रमण नेपालका लागि खतराको घन्टी हो, जसलाई क्वारेन्टिनमा राखेर घर पठाइएको थियो, उनैमा संक्रमण देखिएको छ। हालसम्म विदेशबाट आएकाहरूमा मात्रै कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएकोमा विदेशबाट आएका संक्रमितको परिवारका सदस्यलाई सरेको पहिलो केस धनगढीमा फेला परेको हो। यो सँगै नेपाल विश्व स्वास्थ्य संगठन WHO ले संक्रमणको 4 चरण व्याख्या गरेको मध्ये दोस्रो चरण पार गरेको देखिन्छ। WHO ले संक्रमणको ट्रान्समिसन प्याटर्नलाई हेरेर सोही अनुरूप राष्ट्रिय तथा स्थानीय स्तरमा तयारी गर्न सुझाव दिँदै आएको छ। के हो विश्व स्वास्थ्य संगठन WHO ले भनेका चरणहरू? पहिलो चरण नो केस। यस चरणमा देश वा क्षेत्रमा कुनै पनि केस पुष्टि नभएको अवस्थालाई जनाउँछ। दोस्रो चरण स्पोराडिक केस, छिटफुट घटना। यो चरणमा एक वा एकभन्दा बढी केसहरू जुन इम्पोर्टेड वा स्थानीय स्तरमा पत्ता लागेकालाई जनाउँछ। विशेष गरी संक्रमित क्षेत्रबाट फर्किएका व्यक्तिमा पुष्टि भएसँगै त्यस्तो क्षेत्रलाई WHO ले स्पोराडिक केसमा वर्गीकरण गरेको छ। तेस्रो चरण क्लस्टर केस, समूहगत घटना। यो चरणमा संक्रमणका केस समूहगत रूपमा देखिनेलाई जनाउँछ। साथै भूगोलमा एकसाथ एकै प्रकारले देखिनेलाई क्लस्टर केस भनिन्छ। चौथो चरण कम्युनिटी ट्रान्समिसन। यो चरणमा कुनै पनि मुलुक पुग्छ भने त्यसले महामारीको रूपले नै व्याख्या गरिदिएको छ। यस्तो क्षेत्रमा अधिक मात्रामा संक्रमितको संख्या स्थानीय रूपमा फैलिँदै जान्छ। संक्रमणको ट्रान्समिसन चेन पनि जोडिएका हुँदैन। त्यस्तै ल्याब परीक्षणबाटै मात्र संक्रमित पुष्टि हुन सक्छ भन्ने हुँदैन। नेपालमा सुरुवातका दिनमा कुनै पनि संक्रमित भेटिएनन्। 9वटा संक्रमित भेटिएसँगै नेपाल दोस्रो चरण पार गरेको छ भने शनिबार पहिलो पटक स्थानीय स्तरमा कोरोना भाइरस सरेको देखिएको छ।
कैलाली र कञ्चनपुरको क्वारेन्टाइनमा रहनुभएको अवस्थामा हामीले परीक्षण गर्दा पोजिटिभ देखिएको हो। उहाँहरू दुवैलाई अहिले सेतीको प्रादेशिक अस्पताल धनगढीमा उपचारको क्रममा अहिले लगिसकेका छौँ, उहाँहरू त्यहीँ हुनुहुन्छ। त्यसैगरी जो महिला संक्रमित भेटिनु भएको छ उहाँ चाहिँ एकजना संक्रमितको परिवारको सदस्य हुनुहुन्छ र हामीलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँ चाहिँ को ट्राभल हिस्ट्री छैन। त्यसले गर्दाखेरि यो पहिलो केस हामी दोस्रो चरणमा प्रवेश गरेको देखिन्छ।
कञ्चनपुरमा नै देखिएको यो संक्रमणका कारण अन्य व्यक्तिलाई पनि सरेको आशंका गर्न सकिन्छ। तर नेपालमा नमुना परीक्षणको दायरा नबढ्दा अझै कति होलान् भन्न सक्ने स्थिति छैन। त्यसैले सरकारले छिटोभन्दा छिटो परीक्षणको दायरा बढाउन आवश्यक छ। साथै अब पनि हात बाँधेर बस्ने छुट सरकारलाई छैन।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।